बन्दुकको नालमा टिकेको राज्य सत्तालाई बन्दुकद्वारै भत्काउनु पर्छ भन्ने मान्यताका साथ आजभन्दा 25 वर्ष अगाडि साम्राज्यवाद विस्तारवादबाट पालित पोषित देशीय सामन्तवादको विरुद्धमा तत्कालीन माओवादीले जो जनविद्रोहको शङ्खघोष गर्यो, अन्ततोगत 10 वर्षसम्म जुन जनयुद्ध अगाडि बढ्यो, त्यो जनयुद्धले नेपालका असमानताहरू जो वर्गीय, क्षेत्रीय, लिङ्गीय विभेदहरूलाई जो हटाउन सफल भयो। आज हामीले जुन देश अगाडि बढिरहेको छ, सङ्घीयताको हामीले कुराकानी गर्दाखेरि देश टुक्र्याउने विखण्डनकारीहरू भन्थे, हामीले पहिचानका कुराकानी गर्दाखेरि जातीय द्वन्द्व निम्त्याउने कुराहरू भन्थे, हामीले राजालाई हटाउनु पर्छ, गणतन्त्र नेपाल बनाउनु पर्छ भन्दाखेरि हामीलाई चाहिँ एउटा उपहासको पात्र बनाइन्थ्यो। आज जनयुद्धले जुन मुद्दाहरू उठायो, गणतन्त्र नेपाल, सङ्घीय नेपाल, समावेशी र समानुपाती नेपाल, आज त्यही मुद्दामा आज देश अगाडि बढेको छ। अहिले कता कता अलिकति नमिठो लाग्छ, अलिकति दुख्छ। अहिले त्यो जनयुद्धमा बगेको रगत, त्यो जनयुद्धमा बेपत्ता योद्धाहरूलाई अलिकति चाहिँ नजरअन्दाज गरिएको, अपमान गरिएको हो कि भन्ने लाग्छ। जनयुद्धले उपलब्धि गरेका जो उपलब्धिहरूलाई आज हामी सत्तामा यो वा त्यो रूपमा सबैले ग्रहण गर्ने जनयुद्धको उपलब्धिहरूलाई, तर शहीदहरूलाई, बेपत्ताहरूलाई अछुतो जस्तो गर्ने अहिले जुन एउटा चाहिँ परिघटनाहरू हामीले देखिरहेका छौँ। मलाई लाग्छ अहिले हामी पार्टी एकताको क्रममा छौँ। हामी पार्टी एकताको क्रममा हुँदै जाँदाखेरि पार्टीको एकता करिब करिब टुङ्गिएको छ। जनवर्गीय सङ्गठनहरूको एकताको प्रक्रियामा छौँ हामी। आज एकताको प्रक्रियामा पनि कता कता जनयुद्ध र जनयुद्धको शहीदहरू, बेपत्ता योद्धाहरूलाई अपमान गर्ने, जनयुद्ध भन्ने शब्दसँग अलिकति चाहिँ हिचकिचाउने त्यो प्रवृत्ति पनि कता कता देखिन्छ। मलाई लाग्छ जनयुद्धलाई यदि आत्मैदेखि स्वीकार्न सकिएन भने जनयुद्धमा बेपत्ता हुने योद्धाहरूको त्याग र तपस्या र त्यो बलिदानलाई स्वीकारिएन भने, यदि जनयुद्धमा रगत बगाउने शहीदहरूलाई सम्मानपूर्वक चाहिँ स्वीकारिएन भने यो पार्टी एकता भोलि सार्थक एकता नभई यो एउटा मोर्चाको रूपमा परिणत हुन सक्छ। जो मोर्चा भनेको जो मुद्दाहरू मिल्दाखेरि एक ठाउँमा हुने र मुद्दामा चाहिँ नमिल्दाखेरि छुट्टिने त्यो प्रक्रिया पनि नहोला भन्न सकिन्न। त्यसकारणले मैले अहिले यो तितो कुरा किन राखिरहेको भने, जब शहीदका कुरा आउँछन्, जब बेपत्ताका कुरा आउँछन्, जब जनयुद्धको कुरा आउँछन्, तब अछुतोको व्यवहार जस्तो गर्दाखेरि जो चाहिँ अलिकति नमिठो लाग्नु यो स्वाभाविक हो। अहिले धेरै चाहिँ अतिथि, प्रमुख अतिथिले चाहिँ धेरै विषयवस्तु राख्नुभयो, मैले धेरै विषयवस्तु राख्दैन। अहिले हामी फागुन जो 14-21लाई हैन हामीले शहीद को चाहिँ शहीद दिवसको रूपमा पनि हैन जो शहीद सप्ताहको रूपमा पनि मनाउँछौँ र हामीले फागुन 11लाई जो कालीकोटको कोटवाडा विमानस्थलमा चाहिँ त्यतिखेर चाहिँ अछाम हानिसकेपछि जनमुक्ति सेनाको हारबाट चाहिँ विचलित विक्षिप्त भएको शाही नेपाली सेनाले जो मजदुरहरूमाथि चाहिँ बमबारी गर्यो, 19 जना मजदुरहरूलाई एकै ठाउँमा च्यान बनायो। अहिले हामीले त्यो 11 देखि 21 गतेसम्म हामीले मजदुर बलिदान दिवसलाई जोडेर शहीद सप्ताहलाई हामीले त्यो मनाउने गरेका छौँ र अखिल नेपाल ट्रेड युनियन महासंघले त्यो इतिहासलाई, त्यो विरासतलाई चाहिँ अगाडि बढाउनेछ। मैले फेरि पनि भने, शहीदको सम्मान भनेको हामीले शहीदले छोडेका, बेपत्ता योद्धाहरूले छोडेका अधुरा कामहरूलाई पुरा गरेर हुन्छ। र अहिले कता कता हामी अलि विचलित भएको, हाम्रो पार्टी अलि विचलित भएको, हामी अलिकति बाटो बिराएको जस्तो पनि देखिन्छ। जो नेतृत्व कमरेडहरूले त्यो स्वीकार्नु भएको छ। म फेरि पनि भन्छु, यो 25औं जनयुद्ध दिवसको अवसरमा हामीले शहीदहरूलाई, हामीले बेपत्ता योद्धाहरूलाई स्मरण गर्न जरुरी छ। उहाँहरूले छोडेका अधुरा कामहरूलाई हामीले पुरा गर्न जरुरी छ र बाँकी क्रान्तिका कार्यभारहरूलाई हामीले अगाडि बढाउँदै नेपाललाई जो समाजवादमा हामी उन्मुख संविधान भनेका छौँ, यो संविधान आफैमा समाजवाद उन्मुख हो। समाजवादको चाहिँ यो संविधान होइन। आगामी दिनमा समाजवादी संविधान बनाउँदै समग्र नेपालको विकास, शहीद बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने, घाइते अपाङ्गहरूलाई सम्मान गर्ने, शहीद परिवारहरूको चाहिँ व्यवहारले नै चाहिँ सम्मान गर्ने त्यो दिनतिर अगाडि बढौँ र सम्पूर्ण पार्टी पङ्क्ति सम्पूर्ण जनसमुदायहरूमा चाहिँ मैले त्यो अनुरोध पनि गर्दै यो जनयुद्ध दिवसको चाहिँ उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका होइन सम्पूर्ण चाहिँ श्रमजीवी वर्गप्रति शुभकामना व्यक्त गर्दै आजको २५औं जनयुद्धको चाहिँ दिवसको रूपमा आयोजित यो अखिल नेपाल ट्रेड युनियन महासंघ र जनसांस्कृतिक महासंघ नेपालले आयोजना गरेको यो जनयुद्ध दिवसको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद।